हामीले हिजोका दिनहरूमा चिया उत्पादक किसान सङ्घ नेपाल, चिया किसानहरूले, चिया व्यवसायीहरूले एकल रूपमा हामीले राष्ट्रिय चिया दिवस मनाउँदै गइरहेका थियौँ। यो तथ्य तपाईँहरूसँग जगजाहेर छ। त्यसलाई राज्यले अनुसरण गर्दै, राज्यले यो हाम्रो पनि दिवस हो, यो चाहिँ किसानहरूले उठाएका मुद्दाहरूलाई किसानले उठाएको यो राष्ट्रिय चिया दिवस मनाउँछौँ भन्ने यो आह्वानलाई हामीले स्वीकार्नुपर्छ, हामीले किसानहरूको सम्मान गर्नुपर्छ भनेर जो राज्य लागेर व्यावसायिक विकास केन्द्र, कृषि विभाग, त्यस्तै गरेर मन्त्रालय हुँदै यो चाहिँ राष्ट्रिय च्याउ दिवसको रूपमा 2082 पुस 11 गते मन्त्री परिषदले जुन निर्णय गरेको छ त्यसको लागि हामी विशेष गरेर यो राज्यलाई, राज्यका प्रतिनिधि पात्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लगभग लगभग 50 साल पछाडिका चाहिँ दिनहरूमा व्यावसायिक रूपमा उत्पादन हुन थाल्यो र चिया उत्पादक किसान सङ्घ नेपाल एउटा व्यावसायिक रूपमा नेपाली किसानहरूको चाहिँ एउटा युनिटी गर्नुपर्छ, नेपाली किसानहरूका, नेपाली च्याउ किसानहरूका मुद्दालाई स्थापित गर्दै अब यो च्याउलाई देशमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले दर्ता भएर यहाँसम्म आउँदाखेरि उसका विभिन्न चरणहरू रहेका छन्। त्यसमा सुरुका दिनहरूमा च्याउ उत्पादक किसान सङ्घको मेन भूमिका के रह्यो भने हामीले च्याउलाई कसरी उत्पादन गर्ने, कसरी च्याउको उत्पादन बढाउने र उपभोक्ताहरूलाई कसरी खान सिकाउने, यो खानुपर्छ भन्ने हिसाबले कसरी प्रसार प्रसार गर्ने, राज्यलाई चाहिँ हाम्रा मुद्दाहरू च्याउको क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ, च्याउलाई प्रमोसन गर्नुपर्छ भन्ने हिसाबमा कसरी अगाडि जाने भन्ने विषयमा निरन्तर हामी लागिरह्यौँ र एउटा चरण पार गऱ्यौँ र हामीले हाम्रो देशमा बन्ने च्याउमा चाहिए भन्दा पनि बेसी उत्पादन गर्ने सामर्थ्य हामीले किसानहरूमा चाहिँ विकास गऱ्यौँ। त्यस्तै गरेर गोलो च्याउमा तपाईँहरूलाई भन्नै पर्छ, 70औँ वर्षको पिरियडमा इन्डियाबाट 80% जति गोलो च्याउ आयात हुन्थ्यो। साथीहरूले धेरै चाहिँ मिडियाकर्मीहरूलाई थाहा छ, इन्डियाबाट चाहिँ फ्रेस च्याउ नेपाल भित्रन्थ्यो। गोलो च्याउ 80%सम्म चाहिँ गोलो च्याउ भित्रिने र हामीले 20% उत्पादन गर्ने स्थिति थियो। त्यो स्थिति हामीलाई असह्य भयो, हामीले सहन सकेनौँ। नेपाली च्याउ किसानले त्यो स्थिति विदेशबाट फ्रेस च्याउ चाहिँ आयात गर्नुपर्ने, नेपालले त्यो स्थिति सहन नसकेर हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ। आजको दिनमा पनि 700-800 भन्दा बेसी उत्पादन गर्न सकेको छैन भनेको 4000 क्षमता भएकोमा 700-800 उत्पादन गरेर बस्नु परेको छ। भन्नुको मतलब हाम्रो ओभर प्रोडक्सन हुन थालिसकेको छ। अब चिया उत्पादक किसान सङ्घ नेपालको चाहिँ अबको कार्ययोजना, अबको अगाडि बढ्ने भिजन के हो भनेर तपाईँहरूलाई भन्नुपर्दाखेरि यो स्वास्थ्यले भरिपूर्ण चिज, अघि एम कुमार सरले डाटै प्रस्तुत गर्नुभयो, एमिनो एसिडदेखि लिएर प्रोटिनको एकदमै राम्रो स्रोत भएको च्याउलाई अब हामीले देशव्यापी बनाउनुपर्छ।